यस्तो मिठो मासु भात बनाए कसको लागि? डान्स कम्पिटिसनमा भाग त लिए हामीले, जित्यौँ कि जितेनौँ त? हेलो नमस्ते गाइस, म फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आज चाहिँ हाम्रो घरमा पाहुना आउनु लाग्दै हुनुहुन्छ अरे, त्यही भएर चाहिँ म फर्स्टमा चाहिँ मासु किन्न गएँ। आजकल मासुको भाउ हल्का महँगो भएछ। घर गएको त बहिनी त अचार बनाउँदै रहेछ। त्यसपछि बहिनीले चाहिँ प्याजहरू काट्नु थालेछ अनि बहिनी चाहिँ मम्मीसँग बोल्दै काम गर्दै रहेछ। अनि प्याज चाहिँ तरकारी र अचारको लागि काटिसकेछ बहिनीले। त्यसपछि चाहिँ मासु बनाउनु तर्फ लाग्यो। अनि यो मासु पकाउँदा चाहिँ हामी चाहिँ कहिले पनि मासु धुँदैनौँ होइन, तपाईँहरू चाहिँ धुनुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। अनि मासु चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ पाकेर। त्यसपछि चाहिँ पाहुनाहरू आउनु अलिक ढिलो हुन्छ अरे, त्यही भएर चाहिँ मलाई धेरै नै भोक लागिरहेको थियो, ग्यास्ट्रिक बढिसकेको थियो, त्यही भएर चाहिँ मैले खानु थालेँ। त्यसको लागि I'm sorry बाबु। यो मासु भने कस्तो चिज हो, कति धेरै मिठो हुन्छ, खालि खानु मन लाग्छ मलाई। पहिला पहिला चाहिँ घरमा पैसा हुन्थेन अनि महिनामा एकचोटि मात्र खाइन्थ्यो, अनि अहिले चाहिँ जहिले खानु पाउँदा चाहिँ धेरै खुसी लाग्छ मलाई। घरमा चाहिँ पाहुना पनि आइसक्नु भइसकेको रहेछ। कोसेलीमा चाहिँ मासु र डिउ ल्याइदिनु भएको रहेछ। पाहुना चाहिँ को भने हाम्रो आन्टी, भाइ र आन्टी चाहिँ आज हाम्रो घर आउनु भएको थियो, त्यही भएर चाहिँ मैले मासुहरू सबै दामी मिठो तरिकाले रेडी बनाएर राखिदिएको थिएँ। अनि सुँगुरको मासुलाई चाहिँ बोइल गर्दै, किनकि भरे नगनाओस् भनेर। अनि यहाँ बाजेले पनि कोक र मासु खाँदै थियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ गयो, कहाँ गयो भनेपछि हामी चाहिँ हाम्रो बाजेलाई भेट्नु गएको। अनि यहाँ मैले मेरो बचपनको साथीलाई पनि देखेँ, सालेले त मलाई जिस्काउँदै थियो जिब्रो निकालेर गर्दै। त्यसपछि हामी यहाँ बाजेलाई भेटेर चाहिँ हामी सिधै दमक लाग्यो। साथी चाहिँ धेरै नै रिसाएर बसिरहेको थियो, किनभने कि साथीलाई चाहिँ हामीले एक डेढ घन्टा कुराएर मेकअप गरेको एक डेढ घन्टा भइसक्यो, किन ढिलो आउनु भएको भन्दै थियो। त्यसपछि मैले पनि भन्थेँ हल्का बाजेलाई भेट्नु जानुपर्ने काम थियो, पाहुनाहरू आउनु भएको थियो भन्दै। त्यसपछि चाहिँ म फुली किन्न गएँ, नाकमा लाउने किनेको, त्यसको 150 रुपियाँ रे। त्यसपछि चाहिँ हामी गयौँ चियाबारीतिर भिडियो बनाउन। भिडियो त बनायौँ, यसमा चाहिँ हामी फर्स्ट सेकेन्ड थर्ड केही पनि हुँदैनौँ जस्तो छ। भ्युजहरू पनि राम्रै आएछ, लाइक पनि राम्रै आएछ, तर पनि किनभने हाम्रो चाहिँ यो भिडियो सङमा देखाएकै छैन क्या, कति तल गएर हेर्छु तर सङमा देखाउँदैन नै। अनि दाइको फोर you पेजमा पनि पुगेको छैन होला सायद, त्यही भएर चाहिँ यसमा दाइको पनि केही गल्ती नै छैन। अरूहरूको चाहिँ धेरै नै रिपोस्ट हानिदिनु भएको छ नि, हाम्रो चाहिँ यो भिडियोलाई रिपोस्टै हानिदिनु भएको छैन। हामी फर्स्ट सेकेन्ड थर्डदेखि केही मतलब भएन, तर हामी यत्रो मेहनत गरेको त्यसमा चाहिँ दाइले रिपोस्ट गरिदिनु भएको भए चाहिँ अझै खुसी लाग्थ्यो। यदि हजुरहरू सक्नुहुन्छ भने यो आइडीमा गएर यो भिडियोको कमेन्टमा गएर डोना थापा दाइलाई मेन्सन गरिदिनु। हुने चाहिँ केही पनि होइन, तर पनि हाम्रो एटलिस्ट हामीले गरेको काम चाहिँ देखोस् भन्नु मात्र हो। हाम्रो चाहिँ भिडियो बनाउँदा बनाउँदा चाहिँ रात परिसकेको थियो अनि भोक पनि अति धेरै लागेर चाहिँ हामीले करेन्ट बनाएर खायौँ। तर करेन्ट खाएको चाहिँ मैले भिडियो देखाउनै पाइनँ, किनकि म एडिट गर्दै थिएँ, त्यसको लागि I'm sorry. अनि त्यसपछि चाहिँ म घर गएको त बाफरे बा, घरमा त लाइनै पो गएको रहेछ, तर पनि यहाँ जुनकेरीहरू चाहिँ मजाको देखिरहेको थियो। एकछिनपछि लाइन आयो, त्यसपछि मैले मुखसुखहरू धुनु थालेँ अनि अलिकति भोक लागिरहेको थियो, त्यही भएर चाहिँ मैले अन्डा र प्राउन बनाएर बिहानको अचार दाल भातसँग मजाले भात खाएँ। दिनभरि काम गर्नु अनि भात खाँदा त लास्टै नै मिठो लाग्छ क्या। आजको लागि चाहिँ यति नै। सो आफूलाई मेरो भिडियो मन परे लाइक सेयर सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। Bye bye guys.